Good afternoon. ब्रायोफाइटाबाट है। ओके, अब डिभिजन ब्रायोफाइटालाई हेरौँ है त। ब्रायोफाइटा भनेको चाहिँ कस्तो हुन्छ भने हामीले थ्यालोफाइटा भनेर हेरौँ है। Good afternoon. थ्यालोफाइटा भनेर हेरौँ। थ्यालोफाइट्सहरूमा जेनरली रुट, स्टेम र लिभ्समा जेनरली डिभाइडेड भएको हुँदैन है। अब ब्रायोफाइटा र तिमीहरूको टेरिडोफाइटा जुन हुन्छ त्यसमा हुन्छ, यसमा ब्रायोफाइटा छ। जेनरली यसको ट्रु भास्कुलर टिस्यु हुँदैन है। अब ट्रु भास्कुलर टिस्यु भन्न खोजेको कस्तो हो त भन्दाखेरि जाइलेम र फ्लोएम। ओके, जुन जाइलेम र फ्लोएम हुन्छ यिनीहरूमा त्यो जाइलेम र फ्लोएम चाहिँ के हुँदैन, प्रेजेन्ट हुँदैन। ओके, जाइलेम र फ्लोएम प्रेजेन्ट हुँदैन। अब जाइलेम र फ्लोएमको काम भनेको के हो? जाइलेमको काम भनेको रुट्सबाट विभिन्न मेटेरियलहरू माथि पुर्याउनु है, प्लान्टमा पुर्याउनु, जस्तै वाटर मिनरल्सहरू। र फ्लोएमको काम भनेको पातहरूबाट जुन फुड अथवा एनर्जी प्रड्युस गरेको हुन्छ त्यो चाहिँ के गर्नु हो त, अरू बडी पार्ट्सहरूमा पुर्याउनु। र यिनीहरूलाई चाहिँ एम्फिबियन्स अफ प्लान्ट किङडम भनेर पनि भनिन्छ, किनभने यिनीहरूलाई सेक्सुअल रिप्रोडक्सनको लागि चाहिँ वाटरको नेसेसिटी हुन्छ, त्यही भएर यिनीहरू त्यस्तै एरियामा पाइन्छ। अलिकति यहाँ छ नि क्यारेक्टरिस्टिक्समा हेर त, they grow in moist terrestrial area भनेको अलिकति ओसिलो ठाउँहरूमा जेनरली ग्रो गर्छ। यिनीहरूको भेजिटेटिभ प्लान्ट बडीलाई चाहिँ थ्यालस अथवा इरेक्ट ग्यामेटोफाइट भनेर भनिन्छ। ओके, थ्यालस भन्नु र थ्यालोफाइटा भन्नु बेग्लै कुरा हो है। भेजिटेटिभ प्लान्ट बडी जसरी हाम्रो रिप्रोडक्टिभ अर्गान बाहेकको अरू बडी पार्ट हुन्छ हो त्यसलाई चाहिँ के भनिन्छ, थ्यालस भनेर भनिन्छ, इरेक्ट ग्यामेटोफाइट भनिन्छ। ओके, केही छैन, थोरै रिभिजन गरिदिएको है त। भेजिटेटिभ प्लान्ट बडी भनेको रुट, स्टेम र लिभ्समा जेनरली डिभाइड भएको हुँदैन। अब यो जुन फिमेल ग्यामेटोफाइट र मेल ग्यामेटोफाइट छ, यो दुईटा बडी हुन गयो है। अब यसमा मेल ग्यामेटोफाइट छ, फिमेल ग्यामेटोफाइट छ हो। अर्को कुरा यहाँनिर जुन गेमा कप भन्ने छ, यो गेमा कपको काम भनेको के अरे? यसको काम भनेको चाहिँ यो चाहिँ भेजिटेटिभ पार्ट हो। एसेक्सुअल रिप्रोडक्सन भनेको गेमा कप झरेर तपाईँको अर्को अर्गानिजम त्यहाँनिर डेभलप हुन सक्छ। यो राइजोइड्सले के गर्छ, रुट्सहरूको जस्तो काम गर्छ, त्यसलाई त्यो जमिनमा जुन जमिनमा ऊ बसेको छ त्यसमा अड्याएर राख्ने काम गर्छ है, त्यो हुन जान्छ। ओके, र जेनरली यिनीहरूमा भास्कुलर टिस्युज हुँदैन। यो थ्यालोइड ग्यामेटोफाइट जुन छ यो चाहिँ सबस्ट्राटम भनेको जुन बेसमा बसेको छ त्यसमा बसिरहेको हुन्छ, युनिसेलुलर अथवा मल्टिसेलुलर राइजोइड्सद्वारा है। र यिनीहरू चाहिँ भेजिटेटिभ अथवा सेक्सुअल मेथड्सद्वारा के गर्न सक्छन् त, रिप्रोड्युस गर्न सक्छन्। र यिनीहरू चाहिँ डायोसियस हुन्छन् एन्ड ग्यामेटोफाइट हुन्छन्। डायोसियस भनेको male and female reproductive parts are in separate plants. यिनीहरू चाहिँ जेनरली सेपरेट प्लान्ट्समा नै हुने गर्छ। जसरी हाम्रो यहाँनिर सेपरेट प्लान्ट्समा छ मेल ग्यामेटोफाइट र फिमेल ग्यामेटोफाइट, यसरी सेपरेट प्लान्ट्समा जेनरली हुन्छ। किन भन्दाखेरि रुट्स जस्तो काम, रुट्समा जस्तो प्रपर्टी हुँदैन क्या यसको। जेनरली हाम्रो ट्रु रुट्स भनौँ न, जेनरली ट्रु रुट्समा तिमीहरूको जाइलियम र फ्लोएम हुनुपर्छ, तर यसमा राइजोइड्सको काम भनेको चाहिँ यसमा जाइलियम र फ्लोएम जेनरली प्रेजेन्ट हुँदैन। यसले चाहिँ अड्याएर मात्र राख्छ क्या, अरू त्यस्तो स्पेसलाइज फङ्सन गर्ने काम गर्दैन क्या, बुझ्यौ नि? सबस्ट्राटममा एट्याच गरेर राख्ने काम गर्छ। ओके, अब मेल ग्यामेटोफाइटमा तिमीहरूको मेल सेक्स अर्गन अथवा एन्थेरिडिया डेभलप गर्छ यसले। र प्रत्येक एन्थेरिडियम, एन्थेरिडियम भनेको एन्थेरिडियाको सिङ्गुलरले चाहिँ एन्थेरोजोइड्स बनाउँछ। अर्को हुन्छ फिमेल ग्यामेटोफाइट। फिमेल ग्यामेटोफाइट भनेको फिमेल सेक्स अर्गन जसलाई आर्केगोनिया भनिन्छ, र प्रत्येक आर्केगोनियाले फिमेल ग्यामेट एग बनाउँछ। र यो ग्यामेट प्रोड्युसिङ स्टेजलाई नै ग्यामेटोफाइट भनेर जेनरली भनिन्छ। अब यो जुन एन्थेरोजोइड्स छ, एन्थेरोजोइड्स भनेको मेल स्पर्म जस्तो भनौँ न, यो चाहिँ के गर्छ त आर्केगोनियममा पानीको थ्रुबाट पौडी खेल्दै जान्छ क्या, पानीको थ्रुबाट पौडी खेल्दै खेल्दै जान्छ हैन। अब आर्केगोनियममा एन्थेरोजोइड्सहरूले के गर्छ त एगलाई फर्टिलाइज गर्छ, जुनले चाहिँ अब यो आर्केगोनियमबाट जुन आउँछ, आर्केगोनियम पनि ह्याप्लोइड हुन्छ, एन्थेरोजोइड पनि ह्याप्लोइड हुन्छ। र यिनीहरूले जुन जाइगोट बनाउँछ अथवा जाइगोटलाई उस्पोर पनि भन्छ, फर्टिलाइज गरेपछि यसले डिप्लोइड जाइगोट बनाउँछ। यसलाई चाहिँ जाइगोट नै भने पनि हुन्छ अथवा उस्पोर भनेर पनि भन्छ है। यो भयो। अब यिनीहरूले चाहिँ हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन देखाउँछ। अल्टरनेसन अफ जेनेरेसनको बारेमा हामी जब फर्न पढ्छौँ त्यति बेला अलिकति तल आइ नै हाल्छ, तर यो हेटेरोमोर्फिक र आइसोमोर्फिक भन्ने बुझौँ। जेनरली अल्टरनेसन अफ जेनेरेसनमा दुईवटा स्टेज हुन्छ। एउटा हुन्छ स्पोरोफाइटिक स्टेज जुन चाहिँ जेनरली डिप्लोइड हुन्छ, र अर्को हुन्छ ग्यामेटोफाइटिक स्टेज जुन चाहिँ ह्याप्लोइड हुन्छ। हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसनमा के हुन्छ भने स्पोरोफाइटिक र ग्यामेटोफाइटिक छुट्याउन सकिन्छ क्या। हेर त यहाँनिर हेटेरोमोर्फिकमा हेर त स्पोरोफाइटिक र ग्यामेटोफाइटिक छुट्याउन सकिन्छ। यिनीहरूको फिजिकल स्ट्रक्चर नै हेर्दा डिफ्रेन्ट छ हो। स्पोरोफाइटिक फेज र यो ल्यामिनेरिया भन्ने प्लान्टमा स्पोरोफाइटिक र ग्यामेटोफाइटिक हेर्दा नै डिफ्रेन्ट छ हो। तर अर्को यसको अपोजिटमा हुन्छ आइसोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन जुन चाहिँ एक्टोकार्पस भन्ने प्लान्टमा छ। यसमा पनि स्पोरोफाइटिक र ग्यामेटोफाइटिक फेज हुन्छ। स्पोरोफाइटिक भन्छ डिप्लोइड फेज, ग्यामेटोफाइटिक भन्छ ह्याप्लोइड वाला स्टेज। तर हेर्नुहोस् त यसको स्पोरोफाइट र ग्यामेटोफाइटलाई चाहिँ डिफ्रेन्सिएटै गर्न सकिँदैन क्या। एक्टोकार्पसको स्पोरोफाइटिक फेज बाहिरबाट हेर्दा पनि जस्तो देखिन्छ, ग्यामेटोफाइटिक फेज पनि त्यस्तै देखिन्छ। यस्तोलाई चाहिँ आइसोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। र अल्टरनेसन अफ जेनेरेसनलाई मेटाजेनेसिस अथवा हेटेरोजेनेसिस पनि भन्छ है। यो दुईटा वर्डहरूले पनि जेनरली डिनोट गर्न सक्छ। तपाईँहरूलाई मेटाजेनेसिस भनेको के हो भनेर भन्यो भने पनि त्यो भनेको अल्टरनेसन अफ जेनेरेसनै हो। हेटेरोजेनेसिस भनेको के हो भनेर भन्यो भने त्यो पनि अल्टरनेसन अफ जेनेरेसन नै हुन्छ। ओके, यति कुरा भयो। र जेनरली ग्यामेटोफाइटिक फेजको ड्युरेसन अथवा ग्यामेटोफाइटिक जेनेरेसन चाहिँ स्पोरोफाइटिक जेनेरेसन भन्दा यसको समय अलिकति लामो हुन्छ है। अब किन लामो हुन्छ, कसरी लामो हुन्छ, तपाईँहरूले यसको बारेमा स्टडी गर्न सक्नुहुन्छ। हामीले यहीँसम्म कुरा गर्नु पर्यो यसको। नेक्स्टमा आउँछ तपाईँहरूको डिभिजन ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा भनेको चाहिँ अब यिनीहरू चाहिँ भ्यास्कुलर प्लान्ट्सहरू हो। यिनीहरूको ट्रु रुट्सहरू हुन्छ जेनरली। जाइलियम र फ्लोएम जेनरली प्रेजेन्ट हुन्छ। यिनीहरू हर्ब्स, सब्स, ट्रिज जे पनि हुन सक्छ। जेनरली यो ट्रकियोफाइटामा तपाईँहरूको टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्महरू जेनरली प्रेजेन्ट हुन्छ सब डिभिजनमा। अब सब डिभिजन टेरिडोफाइटा। यो टेरिडोफाइटाको सबैभन्दा राम्रो इक्जाम्पल भनेको हाम्रो न्युरो, निग्रो, फर्न हामी जुन भन्छौँ त्यो हुन जान्छ। यिनीहरू पनि जेनरली अलिकति ओसिलो ठाउँ, अलिकति घाम धेरै नपर्ने ठाउँ अथवा कुल प्लेसेसहरूमा जेनरली ग्रो गर्छन्। यिनीहरू जेनरली नन फ्लावरिङ, फ्लावर बनाउँदैनन्, सिडलेस, सिड हुँदैन र भ्यास्कुलर प्लान्ट्सहरू हुन्, जाइलियम फ्लोएम हुन्छ। र यिनीहरूलाई फर्स्ट ट्रु ल्यान्ड प्लान्ट्स भनेर पनि भनिन्छ। यो तपाईँको एमसिक्यू। यिनीहरूलाई बोटानिकल स्नेक्स पनि भनिन्छ, स्नेक्स अफ प्लान्ट किङडम पनि भनिन्छ, एम्फिबियन्स अफ प्लान्ट किङडम भनेर पनि जेनरली भनिन्छ, रेप्टाइल्स अफ प्लान्ट किङडम भनेर पनि भन्न सकिन्छ कता कता। हो, एमसिक्यू यहाँ आइहाल्यो, हो कि होइन? ओके, अब क्यारेक्टरिस्टिक्समा जाउँ। जेनरली यसको मेन प्लान्ट बडी चाहिँ स्पोरोफाइट हुन्छ र यसमा ट्रु रुट्सहरू जेनरली प्रेजेन्ट हुन्छ, अन्डरग्राउन्ड स्टेम हुन्छ र फेदर लाइक लिभ्स हुन्छ। हेर यहाँनिर दुईवटा कुरा छ, राइजोम्स भन्ने र राइजोइड्स भन्ने। राइजोम्सहरूको काम भनेको चाहिँ जेनरली के हुन्छ भने राइजोम्सको काम भनेको चाहिँ तिमीहरूको अन्डरग्राउन्ड स्टेम हो जसले फुड स्टोर गर्ने काम गर्छ। राइजोम्सले फुड स्टोर गर्छ। ओके, राइजोइड्सको काम भनेको चाहिँ के हो त भन्दाखेरि अन्डरग्राउन्डमा तपाईँहरूले चाहिँ होल्ड गरेर राख्ने काम। जसरी रुट्सले प्लान्टलाई अड्याएर राख्छ त्यसै गरी राइजोइड्सले राख्छ। एक तरिकाले भन्दा यो राइजोम हाम्रो जुन पोटेटोहरू जस्तो हुन्छ नि, यो पोटेटोहरू भनेको एक तरिकाले अन्डरग्राउन्ड स्टेम राइजोमहरू जस्तो हो। अब यहाँनिर तपाईँले यो फर्न प्लान्टलाई देख्न सक्नुहुन्छ। फर्नको निग्रोको जुन त्यो एउटा डन्ठा हुन्छ, त्यो डन्ठामा पिन्ना भन्ने हुन्छ। प्रत्येक जुन पत्ता जस्तो स्ट्रक्चर छ त्यसलाई पिन्ना भनिन्छ। जुन त्यो डाँट हुन्छ त्यसलाई स्टाइप भनिन्छ र त्यो पुरा स्ट्रक्चर राइजोम भन्दा माथिको पुरा स्ट्रक्चर एउटा स्ट्रक्चरलाई फ्रन्ड भनेर भनिन्छ, FROND। ठिक छ।
डिफाइनाइट न्युक्लियस नहुने जीव कुन जगतमा पर्छ सर भन्दै हुनुहुन्छ। डिफाइनाइट न्युक्लियस नपर्ने भनेको चाहिँ जेनेरली तपाईँहरूको मोनेरा है त, मोनेराहरू यो ब्याक्टेरियाहरू अन्तर्गत पर्यो है त, मोनेराहरू पर्यो है, यो कुरा भयो। अब यसमा एउटा कुरा हुन्छ, तपाईँले यसको पत्ता पछाडि हेर्नुभयो भने सोरी भन्ने हुन्छ। सोरी भनेको चाहिँ यो कलेक्सन अफ सोरसहरूलाई चाहिँ सोरी भनेर भनिन्छ, अथवा सोरी भनेको होल भयो, सोरस भनेको एउटा पत्ता पछाडि भयो हो। र यो सोरस केले बनेको हुन्छ भन्दाखेरि ओके यहाँनिर आउँछ, lower surfaces of leaves bear brown bean shaped spots called sori हो। यसलाई के भन्छ त? सोरी भनेर भन्छ त्यो डल्लाहरूलाई। र group of sporangia is sorus and spores are produce inside them. अब यो सोरी भयो, सोरीमा सोरस हुन्छ, यो सोरसमा के हुन्छ? स्पोर्सहरू हुन्छ। अर्को कुरा यिनीहरूलाई जेनरली कहिलेकाहीँ अब अरू कुराहरूबाट बचाउनको लागि है त, यसलाई बचाउनको लागि जेनरली त्यहाँनिर आउटर कभरिङ पनि हुन्छ। राइजोम भनेको बुझ पोट्याटो जस्तो हो क्या, फुड स्टोर गर्ने है, फर्न प्लान्ट हो क्या, फर्न प्लान्ट। फटाहरू तिमीहरूले निग्रो पनि चिन्दैनौ है, कुटै खान्छौ तिमीहरूले। Spores are produced inside them, okay, यो हुन जान्छ। राइजोम भनेको जेनरली बुझ कि फुड स्टोर गर्नको लागि, फुड स्टोर गर्नको लागि चाहिँ तिमीहरूको जेनरली प्रयोग हुन्छ भन्ने कुरा बुझ। फर्न प्लान्ट अनि मराहरू कुटै खान्छौ नि तिमीहरूले। अब जुन लिभ्सहरूले चाहिँ स्पोरेन्जिया, जुन लिभ्सहरूले स्पोरेन्जिया बियर गर्छ त्यसलाई स्पोरोफिल्स भन्छ, र जसले बियर गर्दैन त्यसलाई ट्रोपोफिल्स भनेर भन्छ है। स्पोरेन्जिया अथवा जुन मेल स्पोर्सहरू हुन्छ, मेल पनि नभनौँ, स्पोर्सहरू जुन हुन्छ, स्पोर्सहरू हुने लिभ्सहरूलाई स्पोरोफिल्स भन्छ, स्पोर्सहरू नहुने लिफहरूलाई ट्रोपोफिल्स भन्छ। अब अर्को कुरा छ लिभ्सहरूमा सर्सिनेट भर्नेसन हुन्छ। अब यहाँ हेर, सर्सिनेट भर्नेसन, यहाँनिर तिमीहरूले देख्छौ कि सानो सानो लिप्सहरू हेर त यहाँनिर निक्लिन खोजिरहेका छन्। यो सानो सानो लिप्सहरू जुन छ, यो लिप्सहरू, लिप्स होइन फ्रन्ट्सहरू, यो फ्रन्टहरू हो, यो फ्रन्टहरू हो। अब यसरी चाहिँ गुजुल्टो परेर बस्नु, यसरी यो फ्रन्ट्सहरू, यो जुन ग्रो हुन लागेको फ्रन्ट्सहरू छ, यिनीहरू त बिस्तारै ग्रो हुँदैछ, पूर्ण त ग्रो भइसकेको छैन। अब यिनीहरूलाई त प्रोटेक्सन गर्नुपर्छ, हो कि होइन? प्रोटेक्सन गरेन भने त लफडा हुन्छ हो। यसरी गुजुल्टो परेर बसाउँछ ताकि पुरानो पुरानो जुन चाहिँ छन्, सरी नयाँ नयाँ जुन ग्रो हुँदैछन् फ्रन्ट्सहरू, तिनीहरूले प्रोटेक्सन पाउन सकोस्। यसलाई चाहिँ के भनिन्छ? सर्सिनेट भर्नेसन भन्छ। अब जब जब यो फ्रन्ट्सहरू बिस्तारै ग्रो हुँदै जान्छ, यो खुल्दै जान्छ। अहिले म एउटा भिडियो देखाउँछु, त्यसमा तिमीहरूले अझै क्लियरली देख्न सक्छौ है। ओके, लिप्सहरू सर्सिनेट भर्नेसन हुन्छ भन्ने कुरा हो। त्यसै गरी यो स्पोर्सहरू जुन छ यो जर्मिनेट हुन्छ। मानौ जब स्पोर्सहरू के हुन जान्छ त तिमीहरूको वेल डेभलप्ड हुन्छ, त्यो स्पोर्सहरू फुट्छ क्या, अथवा त्यो भाँडो जुन छ स्पोर्सको बोरा, त्यो स्पोर्सको बोरा फुट्छ, फुटेपछि त्यो तल झर्छ, त्यो तल झरेपछि जर्मिनेट हुन्छ, त्यो जर्मिनेट भएपछि ह्याप्लोइड ग्यामेटोफाइट अथवा प्रोथ्यालस बन्छ। ओके, प्रोथ्यालस बन्छ, ठिक छ। ह्याप्लोइड हुन्छ जेनरली, यो प्रोथ्यालस त्यहाँनिर बन्छ। यो ग्यामेटोफाइट जेनरली मल्टिसेलुलर हुन्छ र फोटोसिन्थेटिक हुन्छ र यसमा मेल र फिमेल रिप्रोडक्टिभ अर्गान एउटै प्रोथ्यालसमा हुन्छ। ओके, मेल र फिमेल रिप्रोडक्टिभ अर्गान डिफ्रेन्ट त हुन्छ, मेल र फिमेल रिप्रोडक्टिभ अर्गान डिफ्रेन्ट त हुन्छ, तर के हुन जान्छ, एउटै प्रोथ्यालसमा जेनरली प्रेजेन्ट हुन्छ। र यहाँनिर जुन मेल रिप्रोडक्टिभ अर्गान छ एन्थेरिडिया छ, फिमेल रिप्रोडक्टिभ अर्गान जुन छ त्यो आर्केगोनिया छ। अब यहाँ तिमीहरूले प्रोथ्यालसमा देख्न सक्छौ। अब यो तिमीहरूको के हो त, ग्यामेटोफाइटिक स्टेज हो। जेनरली जुन स्पोर्स थियो त्यो स्पोर्स चाहिँ माइटोसिस भएर त्यहाँनिर ग्यामेटोफाइटिक स्टेज भनेको त स्पोर्सहरू डेभलप हुँदै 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 गएर जुन ग्यामेटोफाइटिक स्टेज आयो त्यसलाई प्रोथ्यालस भन्छ र यसमा आर्केगोनिया र एन्थेरिडियम हुन्छ। अब के हुन्छ भने त्यो चाहिँ जमिनमा चप्केर बसेको हुन्छ है, जमिनमा टाँसिएर बसेको हुन्छ यो राइजोइड्सको मद्दतद्वारा। त्यसपछि यो पानीले के गरिदिन्छ भने यो एन्थेरिडियमहरूलाई यो यतापट्टिको आर्केगोनियासम्म पुर्याइदिन्छ क्या पानीले।
यो यहाँ हेर्दाखेरि सिधा राखेको छ, तर त्यो त प्लान्ट यसरी ढ्वाक्क ढाकेर बसेको हुन्छ हो, अनि पानीले यसलाई पुऱ्याइदिन्छ क्या। त्यही भएर यिनीहरू चाहिँ मोइस्ट र अलिकति पानी भएको एरियामा ग्रो गर्नुको कारण भनेको यो एन्थेरिडियमहरूलाई आर्केगोनियामा पुर्याउनको लागि हो क्या, ठिक छ, आर्केगोनियामा पुर्याउनको लागि हो। अब यो जब पुग्छ, एन्थेरिडियम जब पुग्छ आर्केगोनियामा, त्यति बेला यो फर्टिलाइज हुन्छ। फर्टिलाइज भएर यसले के डेभलप, फ्युजन भएर जाइगोट बनाउँछ र जाइगोट अब डेभलप हुन थाल्छ है। जाइगोट डेभलप भएर तिमीहरूको स्पोरोफाइट बनाउँछ, जेनरली यस्तो स्ट्रक्चर बनाउँछ क्या। यो जुन तिमीहरूले फर्नको यो स्ट्रक्चर देखिरहेको छौ, यो स्ट्रक्चरमा डेभलप हुन थाल्छ र प्रोथ्यालसमै डेभलप हुन थाल्छ है। यहीँनिरबाटै माथि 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 निक्लिन थाल्छ, जुन ग्रोइङ पोइन्ट छ त्यो ग्रोइङ पोइन्टबाटै माथि माथि निक्लिन थाल्छ। फेरि अब तिमीहरूको स्पोरोफाइट आयो, त्यहाँबाट फेरि स्पोर्स आउँछ, त्यो स्पोर्समा फेरि माइटोसिस हुन्छ, ग्यामेटोफाइट बनाउँछ, फेरि ग्यामेटोफाइटबाट ग्यामेट्स निक्लिन्छ, फ्युजन हुन्छ, स्पोरोफाइट बन्छ। यसरी स्पोरोफाइटबाट ग्यामेटोफाइट, ग्यामेटोफाइटबाट स्पोरोफाइट, यही बन्ने कुरालाई नै हामी के भन्छौँ त, अल्टरनेसन अफ जेनेरेसन भनेर भन्छौँ। केही कुरा छैन, तिमीहरूको स्पोरोफाइट थियो, स्पोरोफाइटबाट स्पोर्सहरू जमिनमा झरो, त्यसपछि जर्मिनेट भएर प्रोथ्यालस बन्यो, प्रोथ्यालसबाट चाहिँ जुन एन्थेरिडियमबाट तिमीहरूको आर्केगोनियमसम्म चाहिँ अथवा स्पर्म चाहिँ एगमा गयो, त्यहाँनिर के गर त, फर्टिलाइज गरो, स्पोरोफाइट बनायो, स्पोरोफाइट बनाइसकेपछि फेरि त्यसमा मियोसिस भएर स्पोर्सहरू निक्लियो, त्यसपछि ग्यामेटोफाइट, यसरी घुमेको घुमै घुमेको घुमै जाने हो। यही नै अल्टरनेसन अफ जेनेरेसन हो। यसमा चाहिँ जेनरली स्पोरोफाइटिक फेजको स्टेज चाहिँ ग्यामेटोफाइट भन्दा लामो हुन्छ, किनभने अब स्पोरोफाइट के हुन्छ त, डेभलप हुनु पर्यो नि त, वेल डेभलप्ड। हेर नि यहाँ सुरुमा अब यहाँ यसरी बिस्तारै फर्नको लिफहरू बन्दै जाँदैछ, बिस्तारै फैलिँदै जान्छ, अनि त्यहाँनिर स्पोर्सहरू बन्छ, स्पोर्सहरू बनिसकेपछि त्यो स्पोर्स म्याच्योर हुन्छ अनि फुट्नु पर्यो। तर फुटिसकेपछि जुन ग्यामेटोफाइटिक स्टेज छ, ग्यामेटोफाइटिक स्टेजमा त जस्ट के हुनु पर्यो त, अलिकति यो प्रोथ्यालस डेभलप भइसकेपछि एन्थेरिडियमबाट आर्केगोनियममा जान्छ, हो कि होइन त? सिम्पल कुरा छ है त। यो कुरा यहाँनिर हुन्छ। अब यो कुराको लागि म तिमीहरूलाई एउटा भिडियो यहाँनिर देखाउँछु है। अलिकति नेट स्लो जस्तो पनि लाग्न सक्छ।
Have you ever looked at the underside of a fern leaf or a frond and found it covered with small yellowish, brown, or maybe black clusters? They look like tiny piles of fine dirt, and they come in various shapes, organized into different patterns, although a circular shape is the most common. So what are they, and why do ferns have them? If you watched my video on plant classification, and if you didn't, you should, you know that ferns are vascular plants. So they have true roots and vascular tissues, allowing them to stay erect and grow tall. Just look at the size of this tree fern. But compared to the majority of land plants, there's something ferns are missing. They have no flowers or seeds. However, they are able to reproduce. So how does the reproduction work? That's the role of those strange dirt clusters, which are called sori. Sori is the plural, but if we talk about just one, it is a sorus. Each sorus is made up of sporangia, which are these little balls that are clearly visible when I cut open one sorus. In some ferns, sporangia clusters have indusia, which are these protective flaps that cover and protect each sorus until the spores are ready to be released. Ferns as we know them, lush green plants with fronds, are the sporophyte life stage in the fern life cycle. That means they produce spores, as suggested by the name sporophyte, and their cells are diploid, having one set of chromosomes from each parent. Spores are produced inside sporangia via cell division called meiosis. During this process, the number of chromosomes in daughter cells is reduced by half, resulting in haploid spores. When spores are ready to be released, sporangia need to open to release them. And there's a special mechanism for that. You can see in this magnified photo That each sporangium has this group or row of cells creating a seam. This is an annulus. Through the process involving water evaporation, the annulus cavitates and catapults the spores out of the sporangium. When spores land on a suitable moist surface, they start to germinate, and via cell division called mitosis, grow into a prothallus. Remember, spores are haploid, and during mitosis, the number of chromosomes in daughter cells stays the same, so our prothallus is a haploid gametophyte. The prothallus is anchored to the soil by rhizoids. Since it's very tiny, only a few millimeters long, we tend to not notice this stage of a fern life cycle in nature. However, if you ever find yourself around ferns, look closely on the ground around them and you might find some tiny gametophytes. They are mostly heart-shaped and look a lot like liverworts. As I already mentioned, the prothallus is the gametophyte stage in the fern life cycle, which means it produces gametes. Both male and female sexual structures, antheridia and archegonia respectively, are formed on a prothallus, so it is bisexual, although in some cases, antheridia and archegonia are found on separate gametophytes. Other times, when both male and female sexual structures are located at the same prothallus, there are various strategies in place, such as pheromone production, that prevents self-fertilization. Antheridia produce male gametes, flagellated sperm, while archegonia produce female gametes, eggs. Similarly to the sperm of mosses, fern sperm moves using flagella, and it is fully dependent on water to get transported to an egg. This dependence on water is one of the reasons you find ferns mostly in wet, shady habitats. Once sperm successfully fertilizes the egg, a zygote forms that later develops into an embryo. Both gametes, sperm and egg, are haploid, but as they fuse and the embryo is formed, the sporophyte part of the fern life cycle begins. As the embryo grows, a new sporophyte plant emerges out of the gametophyte, or prothallus. This young sporophyte fern plant is attached to the gametophyte from which it takes all of its water and nutrients until it grows into a mature sporophyte plant and the gametophyte dies off. Even though sexual reproduction is the most common way ferns reproduce, it is not the only way. Look at this fern, whose fronds are covered by what look like miniature replicas of the fern plant. This particular fern is known as hen and chicken's fern, or mother fern, and I got these photos in New Zealand, where it is native. Hen and chicken's fern nicely shows vegetative reproduction by bulbils, which form on the frond and later fall off and grow into mature plants. The other and much more common form of asexual reproduction in ferns is cloning by rhizomes. Branching rhizomes can often create large fern colonies. If you enjoyed this video, please let me know by commenting and subscribing to this channel. And if you'd like to support my work, please consider...
Okay, तिमीहरूले बुझ्यौ नि मैले भन्न खोजेको कुराहरू यहाँनिर? कुरा बुझ्यो? ओके, अब नेक्स्टमा जाउँ हाम्रो जिम्नोस्पर्ममा है। जिम्नोस्पर्ममा जिम्नो भनेको न्याकेड, स्पर्मा भनेको सिड। जेनरली यिनीहरूलाई चाहिँ न्याकेड सिड बियरिङ प्लान्ट्स अथवा कोन बियरिङ प्लान्ट्स भनिन्छ। जेनरली न्याकेड सिड भनेको कस्तो हो भन्दाखेरि बाहिरबाट फ्रुटले यसलाई कभर गरेको छैन, केही कुराले यसलाई कभर गरेको छैन। र यिनीहरू जेनरली ड्राई, वार्म अथवा कोल्ड रिजन्सहरूमा ग्रो हुन्छ। यिनीहरूको क्यारेक्टरिस्टिक्स भनेको मेन प्लान्ट बडी चाहिँ स्पोरोफाइट हुन्छ, जुनलाई रुट, स्टेम र लिभ्समा चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ। र यिनीहरू जेनरली वुडी पेरेनियल हुन्छ। वुडी भनेको अलिकति दह्रो हुन्छ, भनेको जुन उनीहरूको स्टेम हुन्छ त्यो दह्रो हुन्छ। पेरेनियल भनेको सदाबहार, evergreen shrubs but not herbs. लिभ्सहरू कि त निडल सेपको हुन्छ, जस्तै पाइनसमा निडल सेप जस्तो हुन्छ, अथवा पिन्नेटली कम्पाउन्डेड हुन्छ। पिन्नेटली कम्पाउन्डेड भनेको यस्तो, यो एउटा लिफ भयो होइन, यो एउटा लिफको डाँठ भयो, यसबाटै सबै निडल जस्तो लिफहरू निस्केको छ क्या। अब यो पिन्नेटली कम्पाउन्डेड तपाईँहरूले धेरैवटा प्लान्ट्सहरूमा पनि देख्न सक्नुहुन्छ हो। यसरी यदि लिफ आएको छ, एउटा स्टकमा सबै लिफहरू जोडिएको छ। यहाँ पनि हेर्नुहोस् त, यो एउटा मोटो स्ट्रक्चर छ, यो मोटो स्ट्रक्चरमा तपाईँको लिफहरू यसरी आइरहेको छ क्या हो। यस्तो स्ट्रक्चरलाई चाहिँ पिन्नेटली कम्पाउन्डेड भनेर भन्छ। ओके, यस्तोलाई चाहिँ पिन्नेटली कम्पाउन्डेड भनेर जेनरली भनिन्छ है। यो कुरा भयो। यिनीहरू भ्यास्कुलर प्लान्ट्सहरू हुन्, मेल र फिमेल कोन्सहरू बियर गर्छ instead of flowers for reproduction. रिप्रोडक्सनको लागि चाहिँ यो छ। र यिनीहरूको सिड्सहरू चाहिँ ट्रु फ्रुटमा जेनरली क्लोज भएको हुँदैन, त्यो अघि नै मैले कुरा गरिसकेँ, सिम्पल कुरा छ। अर्को छ सब डिभिजन एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेको यो एन्जियोन र स्पर्मा भेजल टाइप अफ सिडहरू जेनरली हुन्छ, भनेको एउटा भाँडोभित्र छ। र यिनीहरूलाई चाहिँ मोस्ट एडभान्स्ड फ्लावरिङ प्लान्ट्स भनेर भनिन्छ। जेनरली यिनीहरू एनुअल भनेको वार्षिक, बाइएनियल भनेको 2 इयर्ससम्म बाँच्ने अथवा पेरेनियल हुन्छ। र यिनीहरूको मेन बडी प्लान्ट चाहिँ जेनरली स्पोरोफाइटै हुन्छ, रुट स्टेम र लिभ्समा डेभलप भएको हुन्छ। त्यसै गरी they bear well developed bisexual र युनिसेक्सुअल फ्लावर्स फर रिप्रोडक्सन। ठिक छ। युनिसेक्सुअल भनेको चाहिँ अब बाइसेक्सुअल भनेको मेल र फिमेल रिप्रोडक्टिभ पार्टहरू एउटै फ्लावरमा छ, युनिसेक्सुअल भनेको मेल र फिमेल रिप्रोडक्टिभ पार्टहरू चाहिँ डिफ्रेन्ट फ्लावरमा छ। ओके, बाइसेक्सुअल भनेको एउटैमा दुईवटै छ, युनिसेक्सुअल भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्लावर्समा यो कुराहरू एभाइलेबल छ। अर्को कुरा छ यिनीहरूमा ट्यापरुट अथवा एडभेन्टिसियस रुट्सहरू एभाइलेबल छ। जेनरल्ली यो ट्यापरुटको कुरा गर्ने हो भने ट्यापरुटमा हेर्नुहोस् त एउटा मेन रुट हुन्छ जसलाई ट्यापरुट भनिन्छ, जुन तलसम्म गएको रुट छ नि, यो जुन रुट छ, यो जुन तलसम्म गएको रुट छ यसलाई चाहिँ ट्यापरुट भनिन्छ। ट्यापरुटबाट सुरुमा जुन निक्लिने स्ट्रक्चरहरू छ, जस्तै यो स्ट्रक्चरहरू जुन निक्लिएको छ यिनीहरूलाई के भनिन्छ त सेकेन्डरी रुट भनिन्छ। र सेकेन्डरी रुटबाट निक्लिएको जुन यो स्ट्रक्चरहरू छ यिनीहरूलाई के भनिन्छ त टर्सरी रुट्सहरू भनेर भनिन्छ। ओके, यो टर्सरी रुट। अर्को छ यहाँनिर meristematic zone, root hair, root cap. Generally यहाँनिर यस्तो खालको स्ट्रक्चरहरू निक्लेको हुन्छ क्या, यो अन्तिममा यसो खालको स्ट्रक्चरहरू निक्लेको हुनसक्छ, यिनीहरूलाई रुट हेयर भनिन्छ। यो रुट हेयरको मेन काम भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरूले वाटर र मिनरल्सहरू एब्जर्ब गर्ने काम गर्छ। वाटर र मिनरल्सहरू, रुट हेयरले वाटर र मिनरल्सहरू एब्जर्ब गर्ने काम गर्छ भनेपछि अभियसली यसमा तपाईँहरूको जाइलेमहरू प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझिन्छ। अर्को चाहिँ यहाँनिर रुट क्याप। अब यो जोनलाई मेरिस्टिमेटिक जोन भनेर भनेको छ। एउटा हुन्छ जोन अफ इलोङ्गेसन, यति जोन जुन छ यो जोनलाई जोन अफ इलोङ्गेसन भनिन्छ। यो जोनमा चाहिँ जेनरली यस्तो प्रकारको सेलहरू हुन्छ जुन डिभाइड चाहिँ हुँदैन, जुन जेनरली डिभाइड हुँदैन, तर यिनीहरू चाहिँ लामो हुन सक्छ क्या, लगभग यिनीहरूको साइजको 10 टाइम्स लामो हुन सक्छ। र यो जुन रुट क्याप छ यहाँनिर जुन यो छ रुट क्याप हो, यो रुट क्याप अथवा मेरिस्टिमेटिक जोन भनेको यो प्लान्टको रुटलाई तलतिर ग्रो गराउँछ क्या, यसले यो तलतिर ग्रो गराउँछ। यदि यो रुट क्याप छैन भने बुझ्नु पर्यो प्लान्ट तलतिर ग्रो हुनै सक्दैन। र यो मेरिस्टिमेटिक टिस्युजको काम भनेकै के हो भन्दाखेरि कुनै एउटा सर्टेन डिरेक्सनमा ग्रो गराउनु यिनीहरूको काम हो। अब यो ग्रो हुन्छ, त्यसपछि त्यहाँनिर जोन अफ इलोङ्गेसन आउँछ, फेरि त्यो 10 टाइम्स ग्रो हुन्छ, फेरि रुट क्यापले ग्रो गराउँछ, फेरि त्यहाँनिर के हुन जान्छ त्यो जोन अफ इलोङ्गेसन बन्यो, फेरि त्यो 10 टाइम्स ग्रो हुन्छ। यसरी रुट्स ग्रो हुँदै जान्छ। जति यो तल ग्रो हुँदै जान्छ साइड साइडमा पनि त्यति नै यो चाहिँ सेकेन्डरी रुट्सहरू पनि ग्रो हुँदै जान्छ र त्यसमा टर्सरी रुट्सहरू पनि ग्रो हुँदै ग्रो हुँदै ग्रो हुँदै ग्रो हुँदै जान्छ र त्यसमा रुट्स हेयर पनि ग्रो हुन्छ। तल ग्रो हुँदाखेरि फिक्स हुन सजिलो भयो, साइड साइडमा चाहिँ के भयो भन्दा यिनीहरूले चाहिँ झन् सोइललाई मजाले पक्रे क्या है, झन् सोइललाई मजाले पक्र्यो। रुट क्याप मैले फेरि पनि भने रुट क्यापको काम भनेको रुट्सलाई तलतिर ग्रो गराउने काम हो। त्यो जुन मेन ट्याप रुट छ यसलाई यसले तलतिर लान्छ क्या, रुट क्याप भयो भने यो झन् तल तल जान्छ र यसलाई मेरिस्टिमेटिक जोन भन्छ। मेरिस्टिमेटिक टिस्युजहरूको कामै के हो त ग्रो गराउने काम हो। ओके, यो भयो।
मलाई लाग्छ फाइब्रस रुटमा धेरै त्यस्तो पढ्नुपर्ने केही कुरा छैन। फाइब्रस रुटमा जेनरली यसरी रुट कुनै मेन रुट हुँदैन, ट्याप रुट जस्तो यसरी नै ग्रो भइरहेको हुन्छ, सबैतिर फैलिरहेको हुन्छ। र यो फाइब्रस रुट भनेको जेनरली मोनोकटहरूमा प्रेजेन्ट हुन्छ है त। ओके, अब यहाँनिर reproduction takes place by indirect pollination भनेर छ। जेनरली यहाँनिर दुई प्रकारको पोलिनेसन हुन्छ, एउटा डिरेक्ट अर्को इन्डिरेक्ट। डिरेक्ट पोलिनेसन र इन्डिरेक्ट पोलिनेसन। डिरेक्ट पोलिनेसन भनेको चाहिँ कस्तो हो भने, मानौ एउटा प्लान्ट छ, त्यसमा फ्लावर छ, यदि त्यो फ्लावरमा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट छ भने मेलले आफ्नो male reproductive part female reproductive पार्टमा पठाएर रिप्रोडक्सन गर्न सक्छ, अथवा त्यही प्लान्टमा भएको अर्को फ्लावरमा आफ्नो मेलले रिप्रोडक्टिभ पार्ट पठाएर फिमेल त्यहाँनिर रिप्रोडक्सन गर्न सक्छ भने त्यो डिरेक्ट हो। इन्डिरेक्ट भनेको कस्तो हो भने एउटा प्लान्टको फ्लावर र अर्को प्लान्टको फ्लावर छ, दुईटा प्लान्टहरू छन्, एउटा प्लान्टको फ्लावरले आफ्नो जुन एन्थर छ त्यो अर्को फ्लावरको स्टिग्मा, एन्थर भनेको मेल रिप्रोडक्टिभ पार्ट भयो, अर्को फ्लावरको स्टिग्मामा पठाउँछ भने त्यो इन्डिरेक्ट। ठिक छ। तपाईँहरूको दुई प्रकारको पोलिनेसनहरू पढ्नु भएको छ नि, एउटा हुन्छ क्रस एन्ड अर्को कुन पोलिनेसन हुन्छ सेल्फ पोलिनेसन। यो डिरेक्ट भनेको क्रस पोलिनेसन बस्दो भयो, यो भनेको सेल्फ पोलिनेसन भयो के है। अभियसली त्यो त भइ नै हाल्छ हैन, जसले पोलिनेसन गराउँछ त्यसको हेल्प त अभियसली यहाँनिर आउँछ नै, त्यसमा कुनै डाउटै छैन। अब अर्को यसको इन्ट्रेस्टिङ कुरा र इम्पोर्टेन्ट कुरा भनेको डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन हुन्छ। अब यो के हो त? डबल फर्टिलाइजेसन हुन्छ र ट्रिपल फ्युजन हुन्छ। अब यो भनेको के हो? ओके, सुरुमा फ्लावरिङ पार्ट्सको प्लान्टको पार्ट्सहरू पढ्यौँ। यो एउटा फ्लावर भयो एज अ होल। अब यहाँनिर तपाईँहरूले पार्ट्स अफ फ्लावर भन्नु भनेको चाहिँ कस्तो हो भन्दा whorl of flower, parts of flower अथवा WHORL whorl of flower भन्न सकिन्छ। ओके, होल अफ फ्लावर भन्न सकिन्छ। यो होल अफ फ्लावरमा जेनरली चारवटा पार्टहरू हुन्छ, सेपल, पेटल, स्टामेन र पिस्टिल। सेपल, पेटल, स्टामेन र के हुन जान्छ? पिस्टिल। यो चारवटा पोर्सन हुन जान्छ। सेपल भनेको जुन लिफ लाइक स्ट्रक्चर हुन्छ त्यसलाई सेपल भनिन्छ, हरियोवाला, र कलेक्सन अफ सेपललाई क्यालिक्स भनेर भनिन्छ। जेनेरल्ली तपाईँहरूले देख्नु भएको छ होला, जब प्लान्ट सानो हुन्छ, सानो हुँदाखेरि जस्तै गुलाबको फुलमा जब गुलाब भर्खर कोपिला हुन्छ त्यसको वरिपरि एउटा हरियो पार्टले त्यसलाई कभर गरिरहेको हुन्छ हो, र जब फक्रिँदै फक्रिँदै जान्छ त्यो हरियो पार्ट चाहिँ तल तल सेटल हुँदै जान्छ हैन। यस्तो तरिकाले चारवटा पोर्सनहरू निक्ले जस्तो हुन्छ नि तलतिर हो। यो भनेको चाहिँ के हो त? तपाईँको सेपल हो क्या। यसले चाहिँ बड स्टेजमा फ्लावरलाई प्रोटेक्ट गर्छ। अर्को हुन्छ पेटल। पेटल भनेको जेनरली फ्लावरको कलर्ड पार्ट, ठिक छ, जुन रङवाला पोर्सन छ त्यसलाई पेटल्स भनिन्छ र पेटल्सको कलेक्सनलाई के भनिन्छ? कोरोला भनेर भनिन्छ। टोयोटा कोरोला होइन नि, कोरोला। यो चाहिँ बुझ कि फ्लावरको रङवाला पोर्सन जुन हुन्छ त्यो चाहिँ कोरोला हो। र यसको फङ्सन भनेको जेनरली के हुन जान्छ त? एट्र्याक्ट इन्सेक्ट्स अथवा कुनै अरू फर पोलिनेसन भनेको यिनीहरूले चाहिँ के हेल्प गर्छ त भन्दाखेरि पोलिनेसनमा हेल्प गर्ने काम गर्छ है। अर्को हुन्छ स्टामेन। स्टामेन भनेको चाहिँ मेल पार्ट, फ्लावरमा जुन मेल पार्ट हुन्छ त्यसलाई स्टामेन भनेर भनिन्छ र कलेक्सन अफ स्टामेनलाई एन्ड्रोसियम भनेर भनिन्छ, ठिक छ। कलेक्सन अफ स्टामेनलाई एन्ड्रोसियम भनेर भनिन्छ। यसमा दुईवटा पार्ट हुन्छ, फिलामेन्ट र एन्थर। फिलामेन्ट र एन्थर। एन्थर भनेको अब यहाँ हेर, यो जुन तिमीहरूले देखिरहेको छौ यहाँनिर जुन यो लामो डन्ठा छ, यो डन्ठा भनेको फिलामेन्ट भयो, यसमा एन्थर हुन्छ हो। यो एन्थरमा चाहिँ के हुन्छ त? मेल रिप्रोडक्टिभ पोलेन ग्रेन्सहरू हुन्छ। ओके, पोलेन ग्रेन्स यसमा प्रेजेन्ट हुन्छ, यसरी हुन्छ। ओके, र यसको कलेक्सनलाई चाहिँ एन्ड्रोसियम भनेर भनिन्छ, ठिक छ, एन्ड्रोसियम भनेर भनिन्छ। ओके, यो भयो। अब अर्को हुन्छ पिस्टिल। पिस्टिल भनेको जेनरली फिमेल पार्ट हो र कलेक्सन अफ पिस्टिललाई नि के भनिन्छ? गाइनोसियम भनेर भनिन्छ, ठिक छ, क्लियर छ? ओके ओके। अब कहिलेकाहीँ कार्पेलको साटो पिस्टिल, पिस्टिलको साटो कार्पेल भनेर पनि भनेको हुन्छ, धेरै कन्फ्युज हुनु पर्दैन है, धेरै कन्फ्युज हुनु पर्दैन।
जेनरली चारवटा पार्ट हुन्छ, स्टाइल, स्टिग्मा, ओभरी र ओभ्युल हुन्छ। स्टाइल भनेको जेनरली कस्तो हो भने जब पोलेन ग्रेन्सहरू चाहिँ ओभर अन्तिममा त गएर ओभ्युलसँग मिट हुनुपर्ने हो। यो जुन पोलेन ग्रेन्सहरू छ केमा गएर मिट हुनुपर्ने हो त? ओभ्युलमा गएर मिट हुनुपर्ने हो, हो कि होइन? हो। त्यसको लागि जुन बाटो बनाइदिएको हुन्छ त्यो चाहिँ स्टाइलले बाटो बनाउँछ। स्टिग्मा भनेको जहाँबाट चाहिँ तिमीहरूको पोलेन ग्रेन्सहरू ओभ्युलसम्म पुग्नको लागि इन्ट्री गेट हुन्छ नि, स्टिग्मा भनेको चाहिँ गेट भयो क्या, त्यो गेटबाट चाहिँ पोलेन ग्रेन्सहरू इन्ट्री गर्ने हो। स्टाइल भनेको त गेटबाट जुन घर छ, घरलाई यदि ओभ्युल मान्ने हो भने घर भनेको के भयो त? मानौ स्टिग्मा भनेको गेट जस्तो भयो जहाँबाट पोलेन ग्रेन्स छिर्छ। स्टाइल भनेको घरभित्र छिर्ने बाटो जस्तो भयो। ओभरी भनेको चाहिँ के भयो भने त कोठा जस्तो भयो। ओभ्युल भनेको त्यहाँनिर बसेको एक जस्तो भयो है। यहाँनिर तिमीहरूले देख्न सक्छौ। ओके, अब यहाँ हेर, अरू केही भन्नुपर्ने छ? छैन। ओके, अब यहाँबाट बुझिन्छ। हेर है त कसरी फर्टिलाइजेसन गर्छ। अब ध्यान दिएर हेर, यो पोलेन ग्रेन्सहरू के हुन्छ भने यो पोर्सनमा पोलेन ग्रेन्स आउँछ क्या। यो जुन पोर्सन तिमीहरूले देखिरहेको छौ यसमा पोलेन ग्रेन्स आउँछ, ठिक छ, यसलाई स्टिग्मा भन्छ। र यहाँनिर एउटा होइन दुईवटा पोलेन ग्रेन्सहरू चाहिँ यहाँबाट इन्ट्री गर्छ। यहाँ जुन देखाइरहेको छ यी दुईवटा पोलेन ग्रेन्सहरू यो स्टिग्माबाट इन्ट्री गर्छ र यो पोलेन ट्युबको बाटो हुँदै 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 जान्छ। अब सिधै डिरेक्टली इन्ट्री गर्दैन, यहाँबाट सिधा डिरेक्टली छिर्ने होइन। यसले के गर्छ भने यहाँनिर एउटा तपाईँहरूको माइक्रोपाइल भन्ने स्ट्रक्चर हुन्छ। यो माइक्रोपाइल भनेको चाहिँ के हो भन्दाखेरि नि जेनरली यहाँ वाटरहरू इन्ट्री गर्ने पोइन्ट हो, वाटर इन्ट्री गर्ने पोइन्ट हो। तर अब जब यिनीहरूमा सेक्सुअल रिप्रोडक्सन हुन लागेको हुन्छ यही माइक्रोपाइलको बाटोबाट यसरी चोर बाटोबाट छिर्छ यो र यहाँबाट इन्ट्री गर्छ। यो दुईटा पोलेन ग्रेन्सहरू यहाँबाट इन्ट्री गर्छ। ओके, ओभ्युलमा यसले एन्ट्री मार्छ। अब यहाँनिर दुईटा फर्टिलाइजेसन हुन्छ, तिमीहरूले देखिरहेको छौ यहाँ एउटा पोलर न्युक्लियाई छ र अर्को एग छ। त्यही भएर तिमीहरूले देख्यौ नि दुईवटा स्पर्म किन छिरिरहेको छ भन्ने कुरा, किनभने यहाँनिर एउटा पोलर न्युक्लियाईसँग फर्टिलाइज गर्नु पर्यो, अर्को एगसँग गर्नु पर्यो। अब यहाँ आयौँ हामी, हेर है त के हुन्छ। जेनरली यसमा तिमीहरूले देख्न सक्छौ यहाँबाट तिमीहरूको इन्ट्री मार्यो, यहाँबाट तिमीहरूको इन्ट्री मार्यो। अब यहाँनिर एउटा छ एन्टिपोडल सेल। ओके, यसको वरिपरि हेरिहालौँ, एन्टिपोडल सेलहरू छ। यो एन्टिपोडल सेलले चाहिँ के गर्छ भन्दाखेरि यो एग सेलहरूलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। एन्टिपोडल सेलहरूको काम चाहिँ त्यो हो। अब यो पोलर न्युक्लियाईहरू जुन छ यो पनि तिमीहरूको जुन एग सेल छ त्यो एग सेलबाटै निक्लेको दुईटा न्युक्लियाई हो। ओके, अथवा त्यो एन्टिपोडल सेल जस्तै छ कि छैन, यो पनि ह्याप्लोइडै हुन्छ। यहाँ एग सेल पनि ह्याप्लोइड हुन्छ, पोलर न्युक्लियाईहरू पनि ह्याप्लोइड हुन्छ र तिमीहरूको जुन स्पर्म सेल्सहरू छ यो पनि ह्याप्लोइड हुन्छ। दुईवटा स्पर्म सेल छिरेको छ, एउटा स्पर्म सेलले एग सेलसँग फर्टिलाइज गर्छ, जाइगोट बनाउँछ। ओके, यहाँ देखिरहेको छ तिमीहरूले, एउटा स्पर्म सेलले एग सेलसँग फर्टिलाइज गरेर जाइगोट ह्याप्लोइड जाइगोट बनाउँछ। अब त्यहाँनिर दुईवटा पोलर न्युक्लियाई छ, त्यो दुईवटा पोलर न्युक्लियाईसँग एउटा जुन हाम्रो पोलेन छ त्यसले चाहिँ के गर्छ, फर्टिलाइज गरेर एन्डोस्पर्म बनाउँछ, जुन चाहिँ 3N हुन्छ। किनभने एउटा पोलर न्युक्लियाई एन, अर्को पोलर न्युक्लियाई एन, एउटा जाइगोट एन, भनेपछि 3N हो। त्यही भएर ट्रिपल फ्युजन भन्न खोज्या हो। डबल फर्टिलाइजेसन भयो, किन एउटा के अरे एउटा पोलेनले एउटा एग सेलसँग गर्यो एउटा फर्टिलाइजेसन, एउटा पोलेनले अर्को दुईवटा पोलर न्युक्लियससँग फर्टिलाइजेसन गर्यो, दुईवटा डबल फर्टिलाइजेसन भयो। र यहाँनिर ट्रिपल फ्युजन, यहाँनिर तिमीहरूको जुन यो बनेको छ एन्डोस्पर्म, यो चाहिँ ट्रिपल फ्युजन भयो। त्यही भएर डबल फर्टिलाइजेसन ट्रिपल फ्युजन भन्न खोज्या हो। अब यो एन्डोस्पर्मको काम के हो त? जसरी तिमीहरूलाई थाहा छ कि एउटा अन्डा छ, त्यो अन्डामा येलो पार्ट भनेको तिमीहरूको जाइगोट जस्तो हो, त्यो गएर पछि चल्ला हुन्छ, यो जाइगोट नै पछि गएर ठुलो रुख बन्ने हो अथवा जे बन्नुपर्ने छ। एन्डोस्पर्मले जबसम्म यो जाइगोट अलिकति मजाले डेभलप्ड हुँदैन अथवा जर्मिनेट गर्दैन, जर्मिनेट गरेर आफ्नो खाना आफै बनाउन सक्दैन, त्यति बेलासम्म यो एन्डोस्पर्मले के गरिदिन्छ भने यसलाई खाना प्रोभाइड गर्छ कि। यहाँ हेर त, जसरी त्यो व्हाइट पार्टले एगमा के गर्छ, खाना दिने काम गर्छ, त्यसै गरी यो जाइगोटलाई यो एन्डोस्पर्मले खाना दिने काम गर्छ। खासमा हामीले खाएको यो हो क्या, हामीले खान खोजेको मकैमा एन्डोस्पर्म हो, ठिक छ। खासमा हामीले खान खोजेको के रहेछ त, एन्डोस्पर्म चाहिँ खान खोजेको रहेछ है, एम्ब्रायो खान खोजेको होइन, एन्डोस्पर्म खान। त्यही भएर कोही अन्डा खाने मान्छे छ भने यहाँनिर तिमीहरूले त्यो पहेँलो भाग नखाऊ है, त्यो बाहिरको सेतो भाग चाहिँ खाने हो नि भनेर जेनरली भनिरहेको हुन्छ नि, हो त्यो एन्डोस्पर्म हो जसमा चाहिँ एम्ब्रायोको लागि फुड हुन्छ। र यो त जेनरली अब मकै धेरै समयसम्म रहन्छ, त्यसले जर्मिनेट किन गर्न सक्छ त भन्दाखेरि यसमा खाना त स्टोरेज राखेको छ, हो त्यही खानाको स्टोरेजले चाहिँ यो बाँच्ने हो क्या। Sir live share on YouTube, मैले त लाइभ सेयर त गरेको छैन त युट्युबमा, अहिले कसरी लाइभ सेयर भयो? मैले त त्यस्तो गरेको छैन। युट्युबमा लाइभ भइरहेछ अरे यो। र यो डिरेक्टली युट्युबमा लाइभ पनि हुन त नसक्नु पर्ने हो, त्यस्तो पपअप कसरी आयो, नआउनु पर्ने हो, युट्युबमा त आएको छैन। एकचोटि मलाई कहाँ युट्युबमा भइरहेछ र यो युट्युबमा कुन युट्युबमा लाइभ भइरहेछ कि कुनै केटाले लाइभ गरिरहेछ यहाँ युट्युबमा कहाँ लाइभ छ र यो? मलाई स्क्रिनसट पठाउ त, मैले लाइभै गरेको छैन यसलाई, कसरी लाइभ हुन्छ? ओके एनिवेज लु अब कसैले लाइभ गर्यो भने गरिहाल्यो, तर युट्युबमा लाइभ नभएको हुनुपर्ने, किनभने यहाँ युट्युबमा डिरेक्टली लाइभ गर्न सक्ने फिचरै छैन क्या। युट्युबमा डिरेक्टली यहाँनिर मैले लाइभ गर्ने फिचरै देखाएको छैन अहिलेसम्म। अब हेर्न गाह्रो हो त मलाई पनि यो थाहा छैन नि त भाइ, त्यही भएर स्क्रिनसट पठाऊ हेरौँ के भइरहेछ भन्ने कुरा हो नि त। सुरुमा पठाऊ न त्यो स्क्रिनसट उता डिस्कसन ग्रुपमा पठाऊ, कसैलाई थाहा होला कि, अनि हेरौँला। अब नेक्स्टमा आउँछ एन्जियोस्पर्म, दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ है पोलेन र स्पर्म एउटै टर्म होइन र सर, फ्लावरमा एउटै एउटै हो, एउटै तरिकाले प्रयोग गर्दा हुन्छ। जेनरली मोनोकोटिलेडन र डाइकोटिलेडन भन्ने हुन्छ। हजुर भाइ हजुर, लाइभ गर्न मिल्छ, तर यहाँ गुगल मिटबाट डाइरेक्टली लाइभ गर्न मिल्दैन कान्छा। ओबिएस त ठिक छ, मलाई चलाउन आउँछ ओबिएस। अर्को क्लास छ मोनोकोटिलेडन र डाइकोटिलेडन, सिङ्गल कोटिलेडन छ, दुईवटा कोटिलेडन भएको डाइकट। मोनोकोटिलेडन भनेको जेनरली यो चाहिँ एउटा मात्रै भयो, जस्तै मकैकै मोनोकट मात्रै हुन्छ, दुईटा बराबर भागमा डिभाइड गर्न सकिँदैन। यो चाहिँ जेनरली बोथ ल्यान्ड एन्ड वाटरमै पाइन्छ। यसमा एडभेन्टिसियस अथवा फाइब्रस रुट हुन्छ। यसको स्टेम चाहिँ नन वुडी हुन्छ। नन वुडी भनेको खासै दह्रो हुँदैन, जस्तै मकैको जुन डाँठ हुन्छ, स्टेम हुन्छ, त खासै दह्रो त हुँदैन हैन। र नोड्स र इन्टरनोड्सहरूमा चाहिँ डिफ्रेन्सिएट भएको हुन्छ। नोड्स भनेको जहाँबाट लिफ ग्रो गर्छ, इन्टरनोड्स भनेको दुईवटा कन्सिक्युटिभ नोड्स बिचको डिस्टेन्सलाई इन्टरनोड्स भनेर भनिन्छ। नोड्स भनेको लिफ जहाँबाट ग्रो हुन्छ, इन्टरनोड्स भनेको दुईवटा कन्सिक्युटिभ नोड्स बिचको डिस्टेन्स है त। अब जेनरली लिभ्सहरू चाहिँ आइजो बाइल्याट्रल हुन्छ। अब आइजो बाइल्याट्रल भनेको चाहिँ यसको धेरै कुराहरू छ, मैले एउटा भिडियो देखाउँछु है त, चिन्ता नगर। र यसमा चाहिँ प्यारलल भेनेसन हुन्छ, म यसको एउटा भिडियो देखाउँछु, त्यसमा तिमीहरूलाई अझै क्लियर हुन्छ। Parallel venation, reticulate venation, iso bilateral भन्नु, डोर्सो भेन्ट्रली फ्ल्याटन्ड भन्नु, के डिफ्रेन्स हुन्छ भन्ने कुरा त्यो भिडियोमा तिमीहरूलाई टोटल्ली क्लियर हुन्छ है। मैले भनेको भन्दा त्यहाँ आन्टीले राम्ररी बुझाउनु भएको छ। ओके, र यिनीहरूको लिफ सिथले चाहिँ कभर, स्टेमलाई कभर गरिराखेको हुन्छ है। Each flower whorl is trimerous भनेको त्यो जुन तिमीहरूको फ्लावर हुन्छ त्यसमा चाहिँ तिनवटा पात, तिन पाते हुन्छ क्या, ठिक छ। सुजन चापागाईको गीत जस्तै हो यो पनि हो, खास तिन पाते यहाँबाट आएको, अलिकति मोनोकटहरू तिन पाते हुन्छ। र यस्तो कुराहरूमा चाहिँ क्यालिक्स र कोरोला जेनरली अनडिफ्रेन्सिएटेड हुन्छ। भन्न खोजेको क्यालिक्स र कोरोला चाहिँ डिफ्रेन्सिएट गर्न सकिँदैन, एउटै हुन्छ क्या हो। यस्तोलाई चाहिँ पेरियन्थ भनेर भनिन्छ। क्यालिक्स र कोरोला एउटै हुनुलाई चाहिँ के भनिन्छ?
पेरियन्थ भनेर भनिन्छ। र यसलाई Lemna, Pistia, rice, maize, wheat, sugar, यो भनेको चाहिँ के हो त? मोनोकटको एक्जाम्पल भयो। त्यसपछि आउँछ डाइकट। डाइकटमा तपाईँहरूको found in both land and water, herbs of trees हुनसक्छ, ट्यापरुट हुन्छ, रेटिकुलेट भेनेसन हुन्छ र डोर्सो भेन्ट्रली फ्ल्याटन हुन्छ। यिनीहरूको फ्लावर्सहरू चाहिँ जेनरली टेट्रामेरस अथवा पेन्टामेरस। टेट्रा भनेको चारवटा, चार पाते भयो फुल, अर्को पाँच पाते पनि हुनसक्छ, जस्तै सोयाबिन, मस्टार्ड, पम्किन, लेमनहरू आदि इत्यादि कुराहरू। ओके, अब तपाईँहरूलाई मैले के देखाउनु पर्यो त, यो डोर्सो भेन्ट्रल्ली फ्ल्याटन्ड भन्ने कुरा बुझाउनु पर्यो है। आइजो बाइलेटरल लिफ भनेर देखायो यहाँनिर, कहाँनिर बुझाउनु भएको थियो?
Dorsiventral. A leaf is the main lateral appendage.
sound आइरहेछ नि?
A leaf is the main lateral appendage of a vascular plant stem that is usually carried above the ground and is specialized for photosynthesis.
sound आइरहेछ?
Welcome viewers, you're watching BioHub and I am your biology facilitator Dr. Seema Sharma. Viewers, this video is about the basic differences and comparison between two types of leaves. One is dorsiventral leaf and another is isobilateral leaf. After watching this video, two things will be crystal clear to you all. First, what are the morphological differences between these two types of leaves? Second, how they are anatomically different from each other. So without further delay, let's try and explore the differences between these two types of leaves. First, morphological parameter of comparison is the type of surface. In case of dorsiventral leaf, there are two surfaces, upper ventral surface and lower dorsal surface, and they differ from each other not only in appearance but also in structure. Isobilateral leaf, iso means same, bilateral means two lateral surfaces. Isobilateral leaf has two surfaces, but both the surfaces are more or less same in appearance and structure. The second parameter of comparison is the color. Dorsiventral leaf, its ventral surface is generally dark green and the dorsal surface is light green in color. On the other hand, in case of isobilateral leaf, both the surfaces of the leaf, they are of the same shade of green or they are equally green. Next parameter of comparison is texture. In case of dorsiventral leaf, the ventral surface is mostly smooth and glossy and the dorsal surface is generally rough and dull. In case of isobilateral leaf, both the surfaces are generally
तिमीहरूले उसमा फोकस गर, यसले के भनिरहेछ तल टेक्स्टमा फोकस गर, क्लियरली बुझिन्छ, त्यस्तो के गाह्रो हुँदैन, ल्याग त अलिअलि भइहाल्छ होला।
similar in texture. Next point of comparison is venation. Venation means the arrangement of veins and veinlets within the leaf lamina. And this is one of the important parameter to differentiate between dorsiventral and isobilateral leaf. Look at the dorsiventral leaf. Venation is reticulate in dorsiventral leaf. Reticulate means veins and veinlets, they are unevenly dispersed throughout the whole leaf lamina and they form a sort of network. On the other hand, venation in case of isobilateral leaf is parallel. Here, a majority of the major vein, they run commonly parallel to each other throughout the entire length of the leaf lamina. Fifth point of morphological differences, the nature of midrib. The lower portion of the midrib of dorsiventral leaf is made up of collenchymatous tissue, whereas the lower portion of midrib of isobilateral leaf is made up of sclerenchymatous tissue. Next point of difference is general shape. In case of dorsiventral leaf, the leaves are generally broad and they are attached to the stem by a small stalk-like structure called petiole, or they may originate directly from the stem. But in case of isobilateral leaf, leaves are generally narrow and they are linear with a sheath covering around the stem at the base of the node. Next point of difference is orientation of leaf with respect to plant axis. The dorsiventral leaves orient themselves at an angle to the main axis and Perpendicular to the direction of sunlight. On the other hand, the isobilateral leaves orient themselves parallel to the main axis and parallel to the direction of sunlight. Now coming to the anatomical differences between the dorsiventral and
तिमीहरूले बुझ्यौ नि के डिफरेन्स रहेछ भनेर, मेन कुरा त्यो हो। डिफरेन्स के के रहेछ भन्ने कुरा बुझ्यौ, जुन कुरा तिमीहरूले देख्यौ हैन के रहेछ भन्ने कुराहरू डिफरेन्सेस बुझ्नु हो, अरू कुरा केही पनि बुझ्नु परेन। डोर्सी भेन्ट्रल र आइसोबाइल्याट्रलमा डिफरेन्स के के छ बास त्यति बुझ्यो भने त काम भइहाल्यो, अरू त के चाहियो र, हैन र? ओके, अब यहाँ जाइलेम र फ्लोएम टिस्युजहरूको बारेमा थोरै कुराहरू छ होला यहाँ है। जाइलेम फ्लोएम कसरी बसेको हुन्छ, हुन त यो कुराहरू इम्पोर्टेन्ट त छैन है, खासै स्टडी गरिराख्नुपर्ने केही त्यस्तो कारण त छैन। इन्ट्रान्समा त्यसरी नसोध्ला, तर तिमीहरूलाई अब यहाँ टर्मिनोलोजी आइसकेपछि बुझाउनु त पर्यो हैन, के टर्मिनोलोजी हो भनेर। अब यही आउँछ भनेर त भन्न सकिँदैन नि त भाइ, बरु फ्याट्ट सोधिहाल्यो भने, किनभने टेनको कुनै किताबमा दिएको छ, कुनैमा दिएको छैन, कुनैमा दिएको छ, मान्छे एक्ज्याक्टली भन्न सकिँदैन है। ओके, केही क्वेसन्स छ तिमीहरूको भने सोध, एनी क्वेसन्स? हामीसँग टाइम छ अलिकति। के क्वेसन? मैले लाइभ अन युट्युब मैले फर्स्ट टाइम देखिरहेको छु यार, यो कसरी आयो? म एक्चुली यसको बारेमा खोज्छु है। मैले नि यो फर्स्ट टाइम तिमीहरूले पठाएर पो देख्यो, मैले आफैले युट्युबमा त लाइभ गरिरहेको छैन, कसरी देखायो म आफै अचम्म परिरहेको
स्क्रिनसट पठाएको त्यो हेर्नुभयो सर तपाईँले?
छु। त्यही हेरेर त भनिरहेको छु, थाहा छैन अब, फर्स्ट टाइम देखिरहेको छु म। सर्सिनेट भेर्नेसन भनेको भने त अघि जेनरली त्यो फ्रन्ट्सहरूलाई जुन नयाँ फ्रन्ट्सहरू हुन्छ त्यो डेभलप गर्नको लागि जुन भर्नेसन हुन्छ त्यसलाई सर्सिनेट भर्नेसन भन्छ। कोइल्ड भएर बसेको फ्रन्टहरूलाई बचाउनको लागि क्या, जुन यङ फ्रन्ट्सहरू हुन्छ, निग्रोको पातहरू हुन्छ, त्यसलाई बचाउनको लागि जुन भर्नेसन भएको छ त्यसलाई सर्सिनेट भर्नेसन भनिन्छ। कसरी स्क्रिन सेयर गरिरहेछ अरे? कसले गरिरहेछ स्क्रिन सेयर? त मैले कसैलाई दिएको छैन क्यापेबिलिटी मान्छे कसैले आफ्नो युट्युब च्यानलमा गरिरह हुन पनि सक्छ हैन। कसैले यसको बारेमा आइडिया छ भने भन त,